नमस्ते। इलेक्ट्रिक सिगरेट भेपभित्र 9 किलो सुन काण्ड 2079, 33 केजी सुनको भुरामाछा काण्ड 2073, संसद सचिवालयकी कर्मचारीलाई बलात्कारको काण्ड, चिनियासँग मागेको 50 करोडको टेप काण्ड, कौडीको भाउमा फ्रिक्वेन्सी वितरण काण्ड, लडाकुको रकम भ्रष्टाचार काण्ड, यत्रो काण्डहरू मचाउने यी काण्डे हुन् कृष्णबहादुर महरा। यति मात्र होइन, मन्त्री बन्न अख्तियारको क्लिनचिट काण्ड, 66 करोड गैर बजेटरी रकमान्तर काण्ड, निर्दोषलाई जनसेनाको हिरासतमा यातनाको आदेश काण्ड, शङ्कास्पद भ्रमण र शङ्कास्पद भेटघाट काण्ड, लडाकुको नाममा बुझेको करोडौँ बेरुजु काण्ड, काण्डहरू गनी नसक्नु छ। जति काण्ड मचाए पनि सामान्य अनुसन्धान हुँदै छुट्दै गरेका महरा केही दिन अगाडि मात्र भेपभित्र 9 किलो सुन प्रकरणमा समातिएका थिए। यसपालि गृहमन्त्री रवि लामिछाने भएकोले धेरै जनताले छुट्दैनन् होला भन्ने आश गरेका थिए, तर फेरि पनि महरा छुट्न सफल भएका छन्। आजको भिडियोमा उनै कृष्णबहादुर महराको बारेमा, उनको सामान्य परिचय, राजनीतिक यात्रा र उनी मुछिएका प्रमुख काण्डहरूको बारेमा चर्चा गर्नेछु। अन्तिमसम्म रहनुहोला र च्यानल सब्सक्राइब गर्नुहोला। कृष्णबहादुर महरा विक्रम सम्वत 2015 असार 15 गते लिबाङ रोल्पा जिल्लामा जन्मिएका हुन्। लिबाङ रोल्पाबाट प्रवेशिका तहको पढाइ पुरा गरे अनि प्रमाणपत्र तह त्रिभुवन विश्वविद्यालय नेपालगञ्ज, त्यसैगरी स्नातक तह त्रिभुवन विश्वविद्यालय पोखराबाट पुरा गरेका थिए। 2036 सालमा आइएससी सकेर गाउँ फर्कदा महरा आफै पढेको स्कुलमा शिक्षकको आवश्यकता परेको थियो र त्यहीँबाट उनको शिक्षण पेसाको सुरुवात भएको थियो। स्थायी शिक्षक भएर लगभग 12 वर्ष पढाए। विज्ञान र गणितका नामी शिक्षकसँगै माओवादी आन्दोलनमा नेता कार्यकर्ता उत्पादन गर्न सक्ने अब्बल नेता महरा अहिलेका कैयौँ नेताहरूको आदर्श गुरु हुन्। नेकपा माओवादीका हालका नेताहरू र रोल्पाको नेपाली काङ्ग्रेस, नेकपा एमाले र राप्रपाका कतिपय हालका नेताहरू महराले पढाएका विद्यार्थीहरू हुन्। नन्दबहादुर पुन मगर पासाङ, ओन्सरी घरती, अहिलेको अर्थमन्त्री वर्षमान पुन, नेत्रविक्रम चन्द, यी अहिलेका कहलिएका राजनीतिज्ञहरू उनकै विद्यार्थीहरू हुन्। महरा 2036 सालको विद्यार्थी आन्दोलनबाट राजनीतिमा होमिएका हुन्। सुरुमा नेपालगञ्ज हुँदादेखि नेविसङ्घको भए पनि कम्युनिस्ट राजनीतिप्रति उनको विशेष आकर्षण थियो। त्यसैले 2037 सालमा पार्टी सदस्यता लिएपछि रोल्पाको नेकपा जिल्ला कमिटीमा बसे। पछि मोहन विक्रमसँग पार्टी विभाजन भएपछि महरा मोटो मसाल मोहन वैद्यको कित्तामा उभिए। उनले पढाउँदै गर्दा 2039 सालबाट इन सर्भिस कोटामा त्रिभुवन विश्वविद्यालय पोखरामा बीएड गर्ने अवसर पाएका थिए। त्यही बेला महराको पहिलो भेट प्रचण्डसँग 2041 सालमा भएको थियो। त्यति बेला पुष्पकमल दाहाल प्रचण्ड युवा सङ्घको अध्यक्ष थिए। सिद्धान्तलाई व्यवहारमा ढालेर सिक्दै जानुपर्छ, असम्भव भन्ने केही छैन, गर्दै जाँदाखेरि सबै सिकिन्छ भन्ने प्रचण्डको तर्कले महरालाई निकै प्रभावित पारेको थियो। क्रान्ति गर्ने भन्ने तर क्रान्ति नगर्ने त्यति बेलाका पुराना वरिष्ठ नेताहरूभन्दा उनले पुष्पकमल दाहाल प्रचण्डलाई धेरै फरवर्ड र डाइनामिक देखेका थिए। प्रचण्डसँग महराको 2043 सालको एउटा प्रशिक्षण कार्यक्रममा दोस्रो पटक भेट भएको थियो। 2048 सालमा महरा रोल्पाबाट सांसद चुनिएर काठमाडौँ 3 वर्षसम्म बस्दा झनै प्रचण्डसँग वैचारिक र भावनात्मक रूपले निकै निकट भएका थिए। जनयुद्ध सुरु भएपछि पनि निरन्तर रूपमा उनले प्रचण्ड सँगसँगै काम गर्दै आएका छन्। त्यसैले महरालाई प्रचण्डको दाहिने हात भनेर भनिन्छ। कतिपयले प्रचण्डको राजनीतिको प्रमुख सल्लाहकार महरा नै हुन् भनेर भन्दै आएका छन्। कृष्णबहादुर महरा नेपाली राजनीतिमा धेरै अवसर पाउने भाग्यमानी नेताको रूपमा चिनिन्छन्। 2037 सालमा नेकपाको पार्टी सदस्य र रोल्पा जिल्ला सदस्य रहेका महरा 2036देखि 2039सम्म नेपाल राष्ट्रिय शिक्षक सङ्गठन रोल्पा जिल्लाको सचिव र नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको केन्द्रीय प्रतिनिधि थिए। 2039देखि 2041सम्म विद्यार्थी सङ्गठनमा सक्रिय रहँदै अखिल आठौँको केन्द्रीय सदस्य बन्न पुगे। त्यस्तै 2041देखि 2045सम्म सामाजिक क्षेत्रको संस्था रेड क्रस सोसाइटी रोल्पा जिल्ला शाखाको मन्त्री बने। त्यसैगरी 2048मा एकीकृत नेकपा मसालबाट सांसद र रोल्पा जिल्ला पार्टी सेक्रेटरी बने। 2050मा नेकपा एकता केन्द्रको क्षेत्रीय सङ्गठन समिति सदस्य राप्ती, 2051मा पश्चिमाञ्चल क्षेत्रीय ब्युरो सदस्य नेकपा माओवादी, 2053 असारमा केन्द्रीय सदस्य नेकपा माओवादी, 2055मा पोलिट ब्युरो सदस्य नेकपा माओवादी, 2058मा तत्कालीन सरकारसँग पहिलो वार्ता टोली संयोजक, 2060मा तत्कालीन सरकारसँग दोस्रो वार्ता टोली सदस्य तथा प्रवक्ता, 2061मा प्रवक्ता नेकपा माओवादी।
2062मा स्थायी समिति सदस्य नेकपा माओवादी, 2063मा तत्कालीन सरकारसँग वार्ताको लागि गठित तेस्रो वार्ता टोलीको संयोजक, 63 पौषमा अन्तरिम संविधान जारीपछि निर्मित अन्तरिम व्यवस्थापिका संसदको मनोनित सदस्य तथा पार्टीको संसदीय दलको नेता, 2063 चैतमा अन्तरिम सरकारको मन्त्री र सरकारको प्रवक्ता, 2064 चैतमा दाङ क्षेत्र नम्बर 3बाट संविधान सभा सदस्य निर्वाचित, 2065 भाद्रमा नेपाल सरकारको मन्त्री तथा सरकारको प्रवक्ता, 2065मा एकता अधिवेशनपछि नेकपा माओवादीको स्थायी समिति सदस्य, 2066मा अन्तर्राष्ट्रिय ब्युरोको इन्चार्ज नेकपा माओवादी, 2067मा नेकपा माओवादीको तर्फबाट नेपाल सरकारको उपप्रधान तथा सूचना तथा सञ्चार मन्त्री एवं गृहमन्त्री, 2070मा संविधान सभाको निर्वाचनको रोल्पाबाट निर्वाचित उपप्रधान तथा अर्थमन्त्री हुँदै 2074को निर्वाचनमा दाङबाट निर्वाचित भएर सभामुखसम्म बनेका थिए। यत्रो अवसर र पावर महराले जीवनभर पाइरहे। माओवादीको समकालीन नेताहरूको आदर्श गुरु र प्रचण्डको दाहिने हात भएकै कारण उनी सधैँ पावर सेन्टरमा रहिरहे। यही पावरको मात लाग्यो वा आफ्नो स्वार्थ पूरा भएपछि आफ्नो आदर्श र उद्देश्यहरू भुलेर आफ्नै स्वार्थमा लाग्न मस्त भए। विक्रम सम्वत 2065मा नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेपछि मात्रै पनि कृष्णबहादुर महरासँग जोडिएका दर्जनौं भ्रष्टाचार, तस्करी, बलात्कार काण्डहरू बाहिर आए। यति हुँदाहुँदै पनि महरा पावर सेन्टरमा रहेको कारण सबै काण्डहरूबाट उन्मुक्ति पाइरहे। यहाँ महराको प्रमुख काण्डहरूबारे थोरै चर्चा गरौँ। शङ्कास्पद भ्रमण र शङ्कास्पद भेटघाट काण्ड 1। 2065 साउनमा सम्पन्न माओवादीको केन्द्रीय समितिको बैठकपछि माओवादीले विदेश विभाग हेर्ने जिम्मा स्थायी समिति सदस्य कृष्णबहादुर महरालाई दिएको थियो। त्यसपछि महराले श्रृङ्खलाबद्ध चीन भ्रमण गरे। कहिले प्रचण्डसँग त कहिले एक्लै, आफ्नो हित अनुकूल कहिले भारतीय पक्ष र कहिले चिनिया पक्षसँग नजिक हुने महराको विदेशी भ्रमण र भेटघाट शङ्कास्पद हुने गरेका थिए। शान्ति प्रक्रिया ताका भारतीय पक्षसँग निकट रहेर वार्ताहरूमा सहभागी भएका कृष्णबहादुर महरा 2065 पछि उत्तरको चीनतिर नजिक हुन थालेका थिए। त्यस्तै छोराको एनजिओमा चिनिया लगानी काण्ड 2। महराले आफ्नो छोरालाई चिनिया लगानीको एनजिओमा लगाएर विवादमा आएका थिए। छोरा निर्मल महराले आफ्नो एनजिओमा चीनबाट लगानी भित्राउने कुराले माओवादीभित्र ठुलै विवाद जन्माएको थियो। काण्ड 3। लडाकुको नाममा बुझेको करोडौं बेरोजु। शान्ति प्रक्रियाको पहिलो वर्ष महालेखा परीक्षकको कार्यालयले 46 करोड 10 लाख बेरोजु देखाएको थियो, जुन त्यस वर्ष भएको खर्चको 92% हो। शान्ति सम्झौता भएदेखि लडाकुको नाममा महराले बुझेको रकमको हिसाब अहिलेसम्म सार्वजनिक भएको छैन। 2069 वैशाखमा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको प्रस्तावमा मन्त्री परिषदले उक्त रकमलाई बेरुजुबाट हटाउने निर्णय गरेको थियो। यसरी माओवादी लडाकुलाई दिएको रकम अपारदर्शी ढङ्गले वितरण गर्ने र त्यसको लेखा परीक्षण नगराउने गरेका कारण महरा विवादमा तानिएका थिए। काण्ड 4। लडाकुको रकम भ्रष्टाचार। 2064 वैशाख 7 गतेदेखि शान्ति मन्त्रालय अन्तर्गतको शान्ति कोषले 30,852 माओवादी लडाकुको लागि मासिक 5 करोड 73 लाख 85 हजारको दरले 9 महिनासम्म सरकारले 52 करोड निकासा गरेको थियो। लडाकुको लागि दिइने रकम महराले आफ्नै नाममा चेक मार्फत बुझ्ने गरेपछि उनी विवादमा तानिएका थिए। काण्ड 5। 66 करोड गैर बजेटरी रकमान्तर। उनी अर्थमन्त्री हुँदाको कार्यकालमा रोल्पामा करोडौं रकमान्तर गरेको भन्दै अख्तियारले उनीमाथि छानबिन थालेको थियो। आफ्नो निर्वाचन क्षेत्रमा मात्रै खुद्रे आयोजनाहरू खडा गरेर 66 करोड रुपैयाँ भन्दा बढी गैर बजेटरी रकमान्तर गरेपछि अख्तियारका तत्कालीन कार्यवाहक आयुक्त दीप बस्नेतले महरालाई अनुसन्धानको दायरामा ल्याउने बताएका थिए। काण्ड 6। चिनियासँग मागेको 50 करोडको टेप काण्ड। महराले एक चिनिया व्यवसायीसँग 50 करोड मागेको अडियो टेप अर्को विवादास्पद काण्ड हो। 2067 भदौ 18 गते सार्वजनिक भएको सो अडियोमा माओवादी नेता कृष्णबहादुर महरा र एक चिनिया व्यापारी बीच गम्भीर खालको संवाद भएको टेप बाहिरिएको थियो। अडियोमा महराले प्रधानमन्त्रीको निर्वाचनको लागि 50 सांसद खरिद गर्नुपर्ने र त्यसको लागि 50 करोड नेपाली रुपैयाँ आवश्यक परेको बताएका थिए। काण्ड 7। कौडीको भाउमा फ्रिक्वेन्सी वितरण। 2062-63को जनआन्दोलन सफल भएपछि बनेको नयाँ सरकारमा कृष्णबहादुर महरा सूचना तथा सञ्चार मन्त्री भएका थिए। जतिबेला उनी सञ्चार मन्त्री थिए त्यतिबेला नेपालमा सबैभन्दा धेरै फ्रिक्वेन्सी प्लटिङ भयो। महराले त्यतिबेला पूर्व राजा ज्ञानेन्द्रका ज्वाइँ राजबहादुर सिंह र व्यवसायी अजय राज सुमारीसँग मिलेर फ्रिक्वेन्सी प्लटिङ गरेर सस्तो मूल्यमा वितरण गरेका थिए। स्पाइस नेपाल र नेपाल टेलिकमले 21 करोड अनुमति शुल्क र 20 अर्ब नवीकरण शुल्क तिरेका थिए। तर स्याटेलाइट टेलिकम कम्पनीलाई विशेष व्यवस्था मार्फत 25 लाख अनुमति पत्र र 22 लाख 50 हजार मात्र नवीकरण शुल्क तोकिदिएका थिए। यसकारण महरा विवादमा तानिएका थिए। काण्ड 8।
संसद सचिवालयकी कर्मचारीलाई बलात्कार। महराले संसद सचिवालयमा स्वास्थ्य सेवा इकाइमा काम गर्ने एक महिला कर्मचारीलाई उनकै घरमा बलात्कार गरेको आरोप लागेको थियो। पीडित भनिएकी ती महिलाले उनले बलात्कार गर्नुको साथै कुटपिट गरेको समेत आरोप लगाएकी थिइन्। आरोप लागेपछि महराले छानबिन प्रक्रियालाई सहयोग गर्न भन्दै सभामुख र सांसद पदबाट राजीनामा दिएका थिए। काण्ड 9, 33 केजी सुनकाण्डको भुरा माछा। 2073 पुस 21मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा तस्कर गरी ल्याइएको 33 केजी सुन समातियो। अर्थमन्त्री कृष्णबहादुर महराको नाम केही सञ्चार माध्यमहरूले जोडे, तर महरा आफैले खण्डन गरेनन्। बरु उनले सार्वजनिक कार्यक्रममा भने सुनकाण्डका ठूला माछाहरू समात्नुपर्छ, हामी त भुरा माछा मात्रै हौ भनेर भनेका थिए। काण्ड 10, इलेक्ट्रिक सिगरेट भेपभित्र 9 किलो सुन। 2079 पुस 10 गते फ्लाइ दुबईको उडानबाट काठमाडौँ आएका चिनिया नागरिक ली हानसोङले विद्युतीय चुरोटमा राखेर ल्याइएको तस्करीको करिब 9 किलो सुन काण्डमा कृष्णबहादुर महरा र उनको छोरा मुछिएका थिए। यही 9 किलो सुन तस्करी प्रकरणमा महरा केही दिन अगाडि पक्राउ परेका थिए, तर फेरि पनि सरकारी वकिल कार्यालयले दिएको जानकारी अनुसार उनलाई हाजिरी जमानीमा छोडिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको अनुसार महराको स्वास्थ्यको कारण उनको छोरा निर्मलको जिम्मा जमानीमा छोडिएको छ। विगत 33 वर्षदेखि प्रचण्ड पार्टी प्रमुख हुँदै आएका छन् र उनको निकट मानिने महरा अहिलेको माओवादी केन्द्रको उपाध्यक्ष हुन्। महरा जतिसुकै ठूला काण्डहरूमा मुछिए पनि कुनै कारबाही भने हुन सकेको छैन। बरु उनले पार्टीभित्र पनि र राज्य सञ्चालन तहसम्म अवसर नै अवसर पाएको देखिन्छ। यसपालि रवि लामिछाने गृहमन्त्री हुँदा साथ महरा पक्राउ परेकोले रवि लामिछानेले भयङ्कर नै गर्न लागे भन्ने हल्ला जनतामाझ फैलिएको थियो। तर कान्तिपुर टेलिभिजनको एउटा अन्तर्वार्तामा प्रधानमन्त्री प्रचण्डले आफ्नै स्वीकृतिमा महरा पक्राउ परेको भनेर खुलाएका थिए। यसमा कतिले प्रचण्ड आफैले चाहेर महरालाई राजनीतिबाट कमजोर बनाउन चाहेको हुन् भनेर पनि विश्लेषण गरेका छन्। किनभने अहिले पार्टी अध्यक्षमा प्रचण्डको विकल्पको रूपमा हेर्ने हो भने महरा अग्रपंक्तिमा आउँछन्। त्यसैले उनलाई प्रचण्डले बाटोबाट पन्छाउन खोजेको हुन्। तर मलाई चाहिँ त्यस्तो लाग्दैन। मैले अगाडि नै भनिसकेको छु, प्रचण्ड महराको आदर्श पात्र हुन्। सुरुदेखि नै प्रचण्डसँग महराको अति निकट सम्बन्ध छ। त्यसैले पार्टीभित्र होस् वा बाहिर प्रचण्ड मार्फत उनले धेरै अवसरहरू पाए र जति ठूला काण्डहरू मचाए पनि प्रचण्डले महरालाई बचाउ गर्दै नै आएका छन्। अहिले पनि त्यही देखिएको छ। रवि लामिछाने मार्फत पक्राउ गराएर महरालाई उन्मुक्ति गराउने प्रचण्डको अर्को प्रपञ्च जस्तो देखिन्छ। राजनीति हो, यही हो भनेर भन्न सकिन्न, बस आधार खोटल्ने हो। हवस् त आजलाई यति। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। Okay, bye.